प्रमुख आयुक्त कार्की र आयुक्त पाठकको संलग्नतामा अख्तियारले केही गम्भीर र जायज भ्रष्टाचारका उजुरीलाई शङ्कास्पद रूपमा तामेलीमा राखी आरोपितलाई उन्मुक्ति दिने गरेको खुलासा। अख्तियार प्रमुख कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोगको पक्षमा एक हुने माओवादी केन्द्रको निर्णय। अख्तियार प्रमुख कार्की विरुद्धको महाभियोगको प्रस्ताव आजकै संसद बैठकबाट अघि बढाउने कार्यसूची तय। प्रारम्भिक छलफल गरेर अनुसन्धानका लागि सिफारिस समितिमा पठाइने। विदेशी डिग्रीको प्रलोभनमा परेर भारतीय विश्वविद्यालयको कार्यक्रम स्वदेशमै अध्ययन गरेका सयौं विद्यार्थी ठगिए। पढाइ सकिए पनि उनीहरूको शैक्षिक योग्यताले मान्यता नपाउने। इराकी सहर मोसुलमा विद्रोही लडाकु विरुद्धको कारवाहीमा रासायनिक आक्रमण हुँदा सयौं सर्वसाधारण प्रभावित। र आसन्न इङ्ग्लिस प्रिमियरसिप फुटबलको शीर्ष स्थानमा म्यान्चेस्टर सिटीलाई पछि पार्दै लिभरपुल दोस्रो स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही गम्भीर र जायज भ्रष्टाचारका उजुरीलाई शङ्कास्पद रूपमा तामेलीमा राख्ने निर्णय गरेर आरोपितहरूलाई उन्मुक्ति दिएको भेटिएको छ। विभिन्न आयोजनाका भ्रष्टाचार र गैरकानुनी सम्पत्ति आर्जनका उजुरीहरू आयोगले तामेलीमा राखेको हो। मुद्दा चल्ने शङ्कास्पद फाइल तामेलीमा राख्ने निर्णय गर्नेमा प्रमुख आयुक्त लोकमान सिंह कार्की र आयुक्त राजनारायण पाठक रहेको स्रोतले बताएको छ। धोबी खोला करिडोर आयोजनाको भ्रष्टाचार उजुरी छानबिनमा काठमाडौँ उपत्यका विकास प्राधिकरणमा तत्कालीन जिल्ला आयुक्त भाइकाजी तिवारी सहितका केही प्राविधिक मुछिएका थिए। आफू मातहत अनुसन्धान अधिकृतले हेरिसकेको उक्त उजुरी छानबिनकै क्रममा आयुक्त सावित्री गुरुङ एक कार्यक्रममा अमेरिका जानुभयो। त्यही क्रममा प्रमुख आयुक्त कार्कीले हतार हतार प्रारम्भिक अनुसन्धानमा रहेको उजुरी तामेलीमा राखिदिए। मुद्दा तामेलीमा राख्ने क्रममा ठूलो आर्थिक चलखेल भएको स्रोतले उल्लेख गरेको छ। गम्भीर प्रकृतिको उजुरी तामेलीमा राखिएपछि आपत्ति जनाएर आयुक्त गुरुङले कार्कीसँग आक्रोश पोख्नु भएको थियो। अख्तियार स्रोतले भन्यो, त्यसपछि नै हो प्रमुख आयुक्त कार्कीले आफू निकटका वकिल प्रयोग गरेर काजमा रहेका मान्छे आयुक्त भएको भनी सर्वोच्चमा रिट हाल्न लगाएको। मनोमानी निर्णयमा प्रश्न उठाएपछि कार्कीले जसरी पनि गुरुङलाई अप्ठ्यारोमा पार्न चाहन्थे। 2072 साल पुस 20 गते रिट दायर गरेपछि प्रमुख आयुक्त कार्कीले आयुक्त गुरुङको अरू क्षेत्राधिकार पनि आफूमा खिचेर अधिकारविहीन बनाइदिए भने उनी मातहत चलेका प्रारम्भिक अनुसन्धानका मुद्दा धमाधम तामेलीमा पुगे। त्यतिबेला अख्तियार प्रमुख कार्कीको निजी सचिवालयले नै गुरुङ विरुद्ध कागजात जुटाएर विभिन्न क्षेत्रमा वितरण गरेको थियो। 71 फागुनमा एन्फा अध्यक्ष गणेश थापा विरुद्धको उजुरी तामेलीमा राख्ने निर्णय गर्नु 4 दिन अघिकै आरोपित थापाले खुसियालीमा शुभचिन्तकलाई पार्टी दिएका थिए। उक्त खबर थाहा पाएपछि थापा विरुद्ध लागेका र प्रमाण जुटाएका एन्फाका असन्तुष्ट समूह झस्किएका थिए। एन्फा स्रोतले भन्यो, लोकमान निकट अवकाशप्राप्त सुरक्षा अधिकारी गोवर्धन श्रेष्ठले निर्णय अघि नै सूचना बाहिर पठाएका रहेछन्। त्यसको केही दिनपछि थापा विरुद्धको उजुरीलाई तामेलीमा राख्ने आयोगको औपचारिक निर्णय आयो। अख्तियारले एन्फामा आर्थिक नियमावली कार्यान्वयन गर्न नसकेको भन्दै सचेत गराउने र राष्ट्रिय खेलकुद परिषदको पनि ध्यानाकर्षण गराउने गरी निर्णय गरी उजुरी तामेलीमा राख्ने निर्णय गरेको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध व्यवस्थापिका संसदमा दर्ता भएको महाभियोग प्रस्तावको पक्षमा सत्तारूढ माओवादी केन्द्र एकमत देखिएको छ। पार्टीले प्रस्ताव पारित गराउन अन्य दल र नेतासँग छलफल गर्ने जिम्मा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको छ। महाभियोग प्रस्तावलाई लिएर सत्ता सहयात्री कङ्ग्रेसबाट माओवादीप्रति अविश्वासको स्वर उठिरहेकै बेला पार्टीले कङ्ग्रेसलाई समेत विश्वासमा लिएर अघि बढ्ने जिम्मा दाहाललाई दिएको हो। दाहालको निजी निवास लाजिमपाटमा हिजो बसेको पार्टी केन्द्रीय कार्यालय बैठकमा महाभियोग दर्तापछिको स्थितिबारे छलफल भएको प्रवक्ता पम्फा भूषालले बताउनुभयो। भूषालले भन्नुभयो, कार्की विरुद्ध महाभियोग प्रस्तावलाई संसदमा अगाडि बढाउन अन्य दलसँग समन्वय गरी थप निर्णय लिने अधिकार अध्यक्षलाई दिएको छ। उहाँले कङ्ग्रेस एमाले सहित अन्य दलसँग पनि त्यस विषयमा छलफल गर्नुहुनेछ। एमाले र माओवादीका 157 सांसदले बुधबार कार्की विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराएका थिए। प्रधानमन्त्री दाहालले महाभियोग दर्ताको परिस्थिति निर्माणदेखि त्यसबारे दलहरूसँग भएका छलफलबारे बैठकमा ब्रिफिङ गर्नुभएको थियो। एउटै व्यक्तिले संस्था र पदको सीमा नाघेर राजनीतिक दल, राज्य सत्ता, कर्मचारी तन्त्र सबैतिर प्रभाव पार्ने गरी गतिविधि गरेपछि महाभियोगको अवस्था निम्तिएको दाहालले बताउनु भएको थियो। दाहालले महाभियोगको पक्षमा कङ्ग्रेस समेत सकारात्मक रहेको बैठकमा जानकारी गराउनु भएको थियो। उहाँले सत्ता समीकरण बदलिने हिसाबबारे उक्त कदम नचालिएको भन्दै स्वाभाविक परिस्थितिवश कार्की विरुद्धको महाभियोग प्रस्तावमा प्रतिपक्षी दल एमालेसँग मिल्न पुगिएको बताउनु भएको थियो। बैठकमा अपारदर्शी ढङ्गले सांसदहरूको हस्ताक्षर सङ्कलन गरिएको र सत्तारूढ कङ्ग्रेसलाई विश्वासमा नलिएको भन्दै नेतृत्वको आलोचना भएको थियो।
संसदका एक चौथाइ सांसदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसद सचिवालयमा दर्ता गराएको महाअभियोगको प्रस्ताव आजको बैठकमा प्रस्तुत हुने कार्यसूची तय भएको छ। संसद बैठकले महाअभियोग प्रस्तावमाथि प्रारम्भिक छलफल गर्नेछ। त्यसपछि बैठकले प्रस्तावमाथि अनुसन्धान गर्न महाअभियोग सिफारिस समिति पठाउनेछ। समितिले कार्य प्रारम्भ गरेको 30 दिनभित्र सदनमा अनुसन्धान प्रतिवेदन बुझाउनु पर्ने बाध्यात्मक व्यवस्था छ। महाअभियोग प्रस्तावमाथि संसदको पूर्ण बैठकमा सामान्य छलफल मात्र हुन्छ भने महाअभियोग सिफारिस समितिले विस्तृत अनुसन्धान तहकिकात गर्ने संवैधानिक प्रावधान छ। कार्की विरुद्ध महाअभियोग प्रस्ताव प्रस्तुत गर्ने कार्यसूचीमा बिहिबारका लागि डाकिएको बैठक प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रहमा सभामुख ओन्सरी घरतीले आजसम्मका लागि स्थगित गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले कंग्रेस सहितका दलहरूसँग छलफलका लागि समय माग गरे पनि यसबीचमा प्रमुख दलका नेताहरूबीच औपचारिक छलफल हुन सकेको छैन। सदनमा प्रस्ताव पेश भएपछि आज अर्को बैठक गर्ने गरी छलफल थाल्ने वा दलीय छलफलका लागि समय थप पर्खने भन्ने यकिन नभएको संसद सचिवालयका अधिकारीहरूले बताएका छन्। प्रधानमन्त्री दाहाल नेतृत्वको माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी एमालेका 157 सांसदले अघि बढाएको महाभियोग प्रस्ताव पारित हुन संसदको ठूलो दल कंग्रेसको समर्थन अनिवार्य छ। संविधान र संसदको नियमावली अनुसार महाअभियोग प्रस्ताव पारित हुन संसदको 2/3 मत आवश्यक पर्छ। संसदमा कंग्रेसको सिट संख्या 207, 1/3 भन्दा बढी छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव दर्ता गर्नु अगावै प्रमुख तीन दलका शीर्ष नेताहरू बीचको छलफलमा कार्कीलाई कारबाही गर्नुपर्छ भन्नेमा सैद्धान्तिक सहमति भएको सार्वजनिक गर्नुभयो। संसद नियमावली र स्थापित अभ्यास अनुसार अबको बैठकमा प्रस्तुत हुने महाअभियोग प्रस्तावमाथि सभामुखले तोकेको समयावधिमा सामान्य छलफल हुन्छ। संविधानको धारा 101 उपधारा 2 र संसद नियमावलीको नियम 168 मा संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमान्दारपूर्वक आफ्नो पदीय कर्तव्य पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारण आफ्नो पदीय जिम्मेवारी पूरा गर्न नसकेको आधारमा संवैधानिक निकाय प्रमुख वा सदस्य विरुद्ध महाअभियोग लगाउन सकिने उल्लेख रहेको छ।
अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्तावलाई निष्कर्षमा पुर्याउन दबाब दिन डाक्टर गोविन्द केसी अलायन्सले हिजो काठमाडौँमा र्याली निकालेको छ। माइतीघरबाट सुरु भएको र्याली बानेश्वर पुगी कोणसभामा परिणत भएको थियो। भेलालाई सम्बोधन गर्दै डाक्टर केसीले संसद जनप्रतिनिधिको थलो भएको र अख्तियार प्रमुख कार्कीको दरबार नभएको बताउनु भएको थियो। उहाँले लोकमानको सन्तासले बोल्न नसकेका नेताहरू बोल्न थालेको भन्दै सधैँभरि जनतालाई बेवकुफ बनाउन नसकिने बताउनुभयो। केसीले भन्नुभयो, लोकमानलाई महाभियोग लगाएर हटाउने मात्र नभई उनलाई कुकर्मको सजाय पनि दिनुपर्छ। संविधानभन्दा लोकमान माथि हुन सक्दैनन् भन्ने बिस्तारै प्रमाणित हुँदैछ। पुरानो लोकतान्त्रिक शक्ति भएकाले केही सांसदले जस्तो धारणा राखे पनि कङ्ग्रेस पछि हट्न नसक्ने केसीको विश्वास थियो। यसैबीच नयाँ शक्ति नेपालका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई महाभियोग लगाउनु स्वाभाविक भएको बताउनु भएको छ। कार्की प्रमुख आयुक्त बन्ने प्रक्रिया नै त्रुटिपूर्ण रहेका कारण महाभियोग लगाएर पदबाट हटाउनु पर्ने उहाँको भनाइ छ।
विदेशी डिग्री स्वदेशमै सस्तोमा अध्ययन गराउने झुटो सूचनाका आधारमा राजधानीको एक कलेजमा अध्ययन गरेका सयौं विद्यार्थीको शैक्षिक योग्यताले मान्यता नपाउने भएको छ। मान्यता नपाएपछि विद्यार्थीको मेहनत खेर गएको छ भने उनीहरूको शैक्षिक भविष्य समेत अन्यलमा परेको छ। पढाइ सकिए पनि प्रमाणपत्रले मान्यता नपाएपछि सयौं विद्यार्थी ठगिएका हुन्। भारतको कर्नाटक स्टेट ओपन युनिभर्सिटीको कार्यक्रम सञ्चालन गर्ने राजधानीको इन्टरनेसनल कलेज अफ हस्पिटालिटी म्यानेजमेन्टमा स्नातक तहमा होटल म्यानेजमेन्ट अध्ययन गरेका विद्यार्थीहरूको प्रमाणपत्रले मान्यता नपाएको हो। यसबाट विद्यार्थीहरू माथिल्लो तह अध्ययन गर्नबाट वञ्चित भएका छन्। भारतको विश्वविद्यालय अनुदान आयोगले कर्नाटक स्टेट ओपन युनिभर्सिटीलाई 2012देखि नै विद्यार्थी भर्ना गर्न रोक लगाएको थियो। तर सो कलेजले 2 वर्षसम्म सो विश्वविद्यालयको कार्यक्रममा विद्यार्थी भर्ना लिइरहेको थियो। यो कलेजले 6 वर्षदेखि स्नातक तहमा बीएससी एचसीएम को कार्यक्रम चलाउन थालेको हो। कलेजले यो कार्यक्रमका लागि 3 लाखदेखि 5 लाख रुपैयाँसम्म लिएको विद्यार्थीहरूले बताएका छन्। मन्त्रालयका अनुसार यो कलेजबाट 500 भन्दा बढी विद्यार्थीले अध्ययन गरेका छन्। कलेजले आफूलाई ठगेको भन्दै विद्यार्थीहरूले कलेज विरुद्ध छानबिन गर्न प्रहरी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी दिएका छन्।
एभरेस्ट मम्मी उपनामले कहलिएकी पहिलो महिला सगरमाथा आरोही जुनको ताबेको 77 वर्षको उमेरमा निधन भएको छ। 4 वर्षदेखि क्यान्सरले थलिएकी ताबेको जापानको साइटा सहरस्थित क्यान्सर अस्पतालमा उपचारका क्रममा बिहिबार निधन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ताबेले 36 वर्षको उमेरमा 2032 जेठ 2 गते सगरमाथाको चुचुरोमा पहिलो महिला आरोहीका रूपमा पाइला राखेकी थिइन्। उनको त्यो सफलतालाई त्यस्ताका विश्वभरका महिलाहरूको मुक्तिका रूपमा चर्चा गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रहरीको रेकर्डमा पूर्व शान्ति मन्त्री विश्वनाथ प्रसाद शाह अपहरण घटनाका फरार आरोपित हुन्। जिल्ला प्रहरी कार्यालय सिराहामा दर्ता भएको जाहेरीका आधारमा उनी विरुद्ध 75वटै जिल्ला प्रहरी कार्यालयमा खोज तलासको पत्र पुगेको एक महिना नागिसक्यो। फरार भनिएका शाह भने प्रहरीकै सुरक्षामा राजधानीमा छन्। माओवादी केन्द्रका नेता समेत रहेका शाहलाई पूर्व मन्त्रीको हैसियतमा सुरक्षाका लागि प्रहरी प्रधान कार्यालय सुरक्षा सेवा निर्देशनालयले अङ्गरक्षक गणका प्रहरी हवलदार वीरबहादुर गोयललाई खटाएको छ। जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय लाहानका इन्जिनियर देवानन्द मण्डलको जाहेरीका आधारमा सिराहा प्रहरीले शाहसहित माओवादी केन्द्रका 4 जना नेता विरुद्ध अपहरण तथा शरीर बन्धकमा जाहेरी दर्ता गरेको छ।
राष्ट्रिय निकुञ्ज विभागमा नेसनल पार्क तथा वाइल्ड लाइफ समूह खारेज गर्ने प्रस्तावप्रति लोकसेवा आयोगले असहमति जनाउँदै वन मन्त्रालयलाई पत्राचार गरेको छ। नेसनल पार्क तथा वाइल्ड लाइफ समूहका सहसचिवलाई मात्र महानिर्देशक नियुक्त गर्न सक्ने गरी 2 वर्षअघि बनाइएको नियमावली संशोधन गरी वन अन्तर्गतका जेनरल फरेस्ट्री लगायत जुनसुकै समूहका सहसचिवलाई निकुञ्जमा महानिर्देशक बनाउन सक्ने प्रावधान कायम गर्ने वनको प्रस्तावप्रति आयोगले असहमति जनाएको हो। निजामती कर्मचारीमा कुनै पनि सेवा समूह परिवर्तन गर्ने प्रक्रियाका लागि आयोगको सहमति अनिवार्य चाहिन्छ। वन मन्त्रालयका प्रवक्ता प्रेमनारायण कणेलले अनौपचारिक रूपमा आयोगको अन्तिम निर्णयबारे जानकारी भए पनि लिखित पत्र आउन बाँकी रहेको बताउनुभयो।
नेपालीलाई लक्षित गरी भारतका विभिन्न सहरबाट नेपालगञ्जसम्म सञ्चालन हुँदै आएका फोर्स गाडीहरूलाई भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध गर्न छोडेको छ। अवरोध हटेपछि नेपालीलाई बोकेका 3वटा गाडी 2 वर्षपछि गैराती पुष्पलाल चोकसम्म निर्वाध भित्रिएका छन्। नेपालगञ्जसम्म गाडी आएपछि भारतबाट घर फर्कने नेपालीहरूलाई सीमामा कष्ट बेहोर्ने झन्झट टरेको छ। यसअघि एसएसबीले अनेक बहानामा ती गाडीहरूलाई भारतको रुपौडियामा रोक्दै आएको थियो। भारतमा मजदुरी गरी घर फर्कने नेपालीहरूबाट पैसा असुलीका घटना बढेपछि स्थानीय प्रशासनले अवरोध गरिएका गाडी सञ्चालनका लागि पहल थालेको थियो। नेपालगञ्जसम्म गाडी सञ्चालन भए नेपालीहरूबाट हुने पैसा असुलीका घटना नियन्त्रण हुने र रिक्सा तथा टाङ्गा चालकहरूले ठगी गर्न नसक्ने भन्दै पहल थालिएको थियो।
दशैंमा पर्याप्त चामल वितरण गर्न नसकेको नेपाल खाद्य संस्थानमा चामल मौजदात नभएपछि हुम्लाका स्थानीयवासी मर्कामा परेका छन्। सरकारले चालु आर्थिक वर्षका लागि खाद्यान्न कोटा निर्धारण गरे पनि ढुवानी नगर्दा तिहारका लागि स्थानीयलाई वितरण गर्ने चामल नभएको हो। संस्थानका शाखा प्रमुख नारायण सिंह केसीका अनुसार सिमकोट गोदाममा अहिले 20-25 क्विन्टलभन्दा बढी चामल छैन। गोदाममा भएको न्यून मौजदातले आकस्मिक समस्या टार्न र जन्म मृत्युका लागि दिन पनि पर्याप्त नभएको सहायक प्रमुख जिल्ला अधिकारी रिद्धिप्रसाद सिटोलाले बताउनुभयो। सरकारले चालु आर्थिक वर्षका लागि सिमकोटमा 13,000 क्विन्टल कोटा निर्धारण गरेको छ। जिल्लाको दक्षिणमा रहेका श्रीनगर र सर्कीघाटका लागि 2,500का दरले कोटा निर्धारण गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब एउटा आर्थिक प्रसङ्ग। सरकारी लगानीमा निर्माण भइरहेको कुलेखानी तेस्रो जलविद्युत आयोजना सक्न नयाँ प्रतिबद्धता आएको छ। आयोजनाका प्रमुख र चिनिया निर्माण कम्पनीले ऊर्जा मन्त्री समक्ष चैत्रभित्र निर्माण सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। ऊर्जा मन्त्री जनार्दन शर्माले आयोजना छिटो सम्पन्न गर्न निर्देशन दिएपछि प्रमुख सुभाष कुमार मिश्र र इलेक्ट्रोमेकानिकलको ठेक्का पाएको चाइनिज कम्पनी जिज्याङ जिङलुङका प्रतिनिधि शरद गोल्छाले 73 साल चैत्र महिनाभित्र निर्माण कार्य सम्पन्न गरिसक्ने प्रतिबद्धता जनाउनु भएको हो। आयोजनाको सिभिल वर्क 97% सम्पन्न भइसकेको छ। आयोजना प्रमुख मिश्रले भन्नुभयो, इलेक्ट्रोमेकानिकलको ढिलासुस्तीका कारण सिभिल वर्कको काम नसकिएको हो। चिनियाहरू यहाँ बस्दैनन्, काम पनि नियमित ढङ्गले हुँदैन। इलेक्ट्रोमेकानिकलले आगामी पौष 16 गते सम्पन्न गर्ने गरी विद्युत प्राधिकरणले पाँचौं पटक म्याद थप गरेको थियो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकी सहर मोसुलमा विद्रोही विरुद्ध जारी कारबाहीका क्रममा भएको रासायनिक आक्रमणबाट सयौं सर्वसाधारण प्रभावित भएका छन्। मोसुलदेखि दक्षिणमा पर्ने मिश्रका स्थित एउटा सल्फर कारखानामा IS लडाकुले आक्रमण गरेपछि त्यहाँबाट निस्किएको विषालु धुवाँले सयौं सर्वसाधारण प्रभावित भएका हुन्। यसैबीच इराक पुगेका अमेरिकी रक्षा मन्त्री एस्टन कार्टरले मोसुलमा जारी कारबाहीबारे बुझ्न इराकी प्रधानमन्त्री हैदर अल अबादीसँग भेटवार्ता गर्नुभएको छ। यसैघि मोसुल कारबाहीमा टर्कीको अङ्कारालाई पनि सहभागी गर्ने उद्देश्यसहित कार्टरले टर्कीका नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो।
अब एउटा खेलकुदको प्रसङ्ग। आर्सेनल इङ्ग्लिस प्रिमियरसिप फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। गैराती मिडल्सब्रोसँग गोलरहित बराबरी खेल्दै आर्सेनलले लिभरपुल र म्यान्चेस्टर सिटीलाई पछि पारेको हो। समान अङ्क भए पनि लिभरपुल गोल अन्तरका आधारमा आर्सेनल भन्दा पछि परेको हो। गैराती नै लिभरपुलले वेस्ट ब्रोमलाई 2-1 हराउँदा टटनह्याम बर्नमाउथसँग गोलरहित बराबरीमा रोकियो। बराबरीसँगै टटनह्यामले शीर्ष स्थानमा उक्लने मौका गुमाएको छ। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना र रियल सोसिडाड विजयी भएका छन्। गैराती भ्यालेन्सियालाई 3-2 हराउँदै बार्सा अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। बार्साको जितमा लियोनल मेसीले 2 तथा लुइस सोराजले 1 गोल गरे। 9 खेलको समाप्तिमा 6 जित 1 बराबरी र 2 हार बेहोरेको बार्सा 19 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको हो। गैराती नै डिपर्टिभो अलाभेसलाई 3-0 हराउँदै रियल सोसिडाड अङ्क तालिकाको 7औं स्थानमा उक्लिएको छ।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेरअघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:09 भयो भने सूर्यास्त भरे साँझ 5:27 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइन्समा आज माओवादी सांसद जीवन साईसँग गरिने कुराकानी सुन्न सक्नुहुनेछ। अहिलेलाई भने साथी प्रकाश र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।